जन्मेको कलकल मूलपानी, छङछङ झरना, उर्लने खोला, सुस्याउने नदी हुँदै वारीपारीका दुई किनारसम्म लम्किएर चट्टान ढुङ्गा र बगरसँग मात्तिँदै हावामा उष्ण बाफको उत्सर्जन गराउँदै म नागबेली भूभागलाई अँगालो हालेर शान्त सागरतिर तन्किरहन्छु। पन्छीहरू फुरफुर गरी डुबुल्की मार्न आउँछन्। किनारका वृक्षका हाँगाहरू लत्री र लत्री मलाई छुन छुन खोज्दै घाम छेक्छन्। जाडो टार्न बेसी झरेका शेर्पा दाईका खच्चड हिमाल उक्ले जस्तै फुल पारेर ओथार बस्न समुद्रदेखि नदीको सिरानतिर उक्लिँदै गरेका माछाका बथानलाई भेट्छु र म मेरो गन्तव्य खोज्दै सागरतिर बगिरहेको हुन्छु। तर मलाई थाहा हुँदैन मेरो मन्जिल कति टाढा छ। तर मलाई थाहा हुँदैन मेरो मन्जिल कति टाढा छ। एक मृत्यु कुरेर बसेको मान्छे जस्तै तिम्रो मृत्यु बरु सम्भव र सजिलो होला, म मेरो गन्तव्यमा पुग्छु नै भन्ने ढुङ्गै छैन। मैले सागरलाई एक दिन भेटौँला भन्ने कुनै निधो छैन। किनभने अब यसको कारण छ, किनभने भूक्षयले माटो बगाएर पहाडको पहिरोमा म कतै पुरिएको हुन्छु। किनभने म भूक्षयले माटो बगाएर पहाडको पहिरोमा कतै पुरिएको हुन्छु, कतै अग्ला बाँध हालेर बाँधिएको पाउँछु, कतै थुनिएको पाउँछु त कतै कतै साँघुरिएको पाउँछु। र मेरो प्राकृतिक धार परिवर्तन गरी नहरतिर बगाएर मलाई सुकाउने प्रयास गरिएको देख्छु। तिम्रा भोका पेटहरूलाई भर्न होला म मर्ने गरी जमिन सिँचाइएको देख्छु। तिम्रा यस्ता स्वार्थपूर्तिले म सुक्दै सुक्दै जान्छु। नसाबाट बोतलका बोतल रगत थुतेर तिम्रो शरीरलाई सुकाए जस्तै म सुक्न पुग्छु। हो, म बग्न छोड्छु। तिमीलाई के स्वाद, तिमीलाई के स्वाद, तिमी खेलवाड गर्छौ मेरो शरीरमा। मानिलिउ म एक खेलौना हुँ। म माथि लामा लामा पुल हाली कतै रेलगाडी गुडाउँछौ, कतै जहाज र डुङ्गा तार्छौ। जाल विष र बमको मार त म कति खप्नुपर्छ कति। तिमीले मलाई बलात्कार गरिरहेका हुन्छौ। तिम्रो सहर नै सुक्ने गरी, तिम्रो सहर नै सुक्ने गरी ती गन्दा ढलले मलाई रुझाएका हुन्छौ। मानौ विष पिलाएर मार्न लागिरहेका छौ। त्यसैले मलाई कहिलेकाहीँ त बौलाएर उर्लन र कुर्लन मन लाग्छ। त्यसैले कहिलेकाहीँ त मलाई बौलाएर उर्लन र कुर्लन मन लाग्छ। वर्षे झरीलाई गुहार माग्दै तिम्रो गाम बेसेर सहरतिर बस्न मन लाग्छ। तिमीलाई आमाको गर्भबाट जन्मेर बामे सर्दै हिँड्दै र दौड्दै बालक वयस र बुढेसकालको अवस्था गुज्रेर पूर्व र पूर्ण र सभ्य जीवन व्यतीत गर्दै स्वर्ग पुग्न मन लागे जस्तै मलाई पनि सागरसम्म सुकसुल सुकसुल पुग्न मन लाग्छ। शान्त सागरमा मिल्नु मेरो चाहना मात्रै होइन, यो त मेरो नैसर्गिक अधिकारको हो। त्यसैले मलाई पनि तिमीलाई जस्तै सुकसुल बाँच्न देऊ र मेरो सागरसँगको नाता नचुडाइदेऊ र मेरो सागरसँगको नाता नचुडाइदेऊ। धन्यवाद। यो।